कोरोना भाइरसलाई लिएर अन्य स्थान अनि राज्यहरुमा सङ्क्रमण रोक्न सचेतना फैलाउन विभिन्न पहल भइरहेको समय यता कालेबुङमा भने खासै कुनै तयारी अझसम्म देखिएको छैन। सङ्क्रमण रोक्ने तयारी त परै जावोस, जनसाधारण आफै सचेत बनेर सङ्क्रमण रोकथामको निम्ति कतिपय सामग्रीहरू किन्न पुग्दा उक्त सामग्रीहरू समेत पाउन छोडिसकेको छ। सङ्क्रमण रोक्नको निम्ति मानिसहरूले मास्कको प्रयोग गरे तापनि हाल मास्कको दाम लगभग दोब्बर बनेको छ। सबैभन्दा बढी ह्यान्ड सेनिटाइजर त बजारमा नै पाउन छोडिसकेको छ। कोरोना भाइरसको आतंक फैलिँदा नै ह्यान्ड सेनिटाइजर धरी उपलब्ध नरहेको कालेबुङमा साँच्चै नै सङ्क्रमण भए कस्तो स्थिति हुन्छ होला भन्ने मानिसहरू गुनासो गरिरहेका छन्। छिमेकी राज्य सिक्किमले सङ्क्रमणको खतराबाट राज्यलाई जोगाउन देशी पर्यटकहरूलाई रोक लगाएको बेला यता कालेबुङमा भने एकै दिनमा लगभग 100 गाडी पर्यटकहरू भित्रिरहेका छन्। कालेबुङ भित्रिने पर्यटकहरूलाई न त स्क्रिनिङ गर्ने कुनै उपकरण नै छ, न त संक्रमितलाई राख्ने सठिक जग्गा नै बनाइएको छ। यस्तो अवस्थामा ह्यान्ड सेनिटाइजर धरी नपाउनु प्रशासनिक दुर्बलता नै रहेको मानिसहरूको भनाइ छ। प्रशासनले यस समय जमिन स्तरमा सङ्क्रमण रोक्ने कुराहरूबाट जानकारी गराउन मात्र होइन, ती कुराहरू सहज रूपमा मानिसहरूलाई उपलब्ध गराउनु पर्ने भए तापनि कालेबुङमा भने यसबारे खासै पहल नभएको मानिसहरूको गुनासो रहेको छ। शैक्षिक संस्थानहरूलाई बन्द राखेर मात्र सङ्क्रमण रोकिँदैन, यसको निम्ति सही पहल हुनु पनि आवश्यक रहेको मानिसहरूको भनाइ छ। स्थानीय एक औषधि पसलका मालिक सञ्जय सिक्वालले बताए अनुसार एकै दिनमा 400 जति मानिसहरू ह्यान्ड सेनिटाइजर खोज्दै आइरहेका छन्। यद्यपि न त पसलमा न त बजारमा नै उक्त कुरा उपलब्ध रहेको छ। आफूहरू बारम्बार माग गरे तापनि डिस्ट्रिब्युटरबाट समेत सामान पठाउन नसकेको पनि उनले बताएका छन्। यस्तो स्थितिमा त ससाना कुराहरू धरी उपलब्ध छैन भने साँच्चै नै सङ्क्रमण फैलिए त्यसको रोकथाम गर्न पहाड सक्षम होला? मनन गर्न मात्र होइन, यसबारे पहल हुनु पनि आवश्यक रहेको मानिसहरूको।
टोटल्ली जिरो छ, मार्केटमा छैन अहिले, कुनै पनि दोकान एभाइलेबल छैन, कम्पनीबाट पनि माल आएको छैन, डिस्ट्रिब्युटरको पनि माल छैन, कालिम्पोङ नेचुरली मार्केटमा छैन, जिरो छ। सबैजना परेशान, मतलब दुःख पाइरहेको छ भनौँ, कस्टमरहरू सबैजना।